यहाँ उभिँदाखेरि माथि दैलो छुने छोरा फक्क न के बार हिँड न कति गते हिँड, भेट पनि भएन। बोलेको बोले गरेछ साउकोमा त्यहाँ बोलेको बोलै भाइहरूलाई पढ्न पठाउनु पढ्न पठाउनु, तिमी कहाँ हिँडेको भन्छ, सेरामा मकै भाट्न धान रोप्न बोलाउँछन् अनि हिँडेकी भने त्यहाँबाट भेट पनि भएन। बोल्न त्यत्तिकै के गरेँ के गरेँ मोबाइलको सिम निकालेर कता के गरेँ कि सपनामा पनि देख्थिनँ, केही पनि देख्थिनँ, कहाँ पुऱ्याइदियो कि त्यसले, खर्च केही छैन। अनि गएर पनि मैले कारखाना कहाँ गएर खोज्नु र कता पुऱ्याएँ कता पुऱ्याएँ।
त्यही त। दर्शकवृन्द, यति बेला म ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 2 को निसङ्खेमा छु। निसङ्खेमा चाहिँ एकजना तपाईँहरू दम्पति होइन त? दम्पति हुनुहुन्छ। उहाँहरूको छोरा चाहिँ विगत केही महिनादेखि चाहिँ हराउनु भएको अवस्था छ र उहाँहरूले खोजी गरिदिनका लागि पहल गरिरहनु भएको अवस्था छ। उहाँहरू छोराको पर्खाइमा हुनुहुन्छ। तपाईँको परिचय दिनु त, नाम के हो तपाईँको?
मेरो टिकामा परिवार
टिका माया परियार। अनि हजुरको?
तिलबहादुर।
तिलबहादुर परियार। कतिजना सन्तान हो तपाईँहरूको?
चार भाइ छोरा भन्दा हजुर, चार
चार भाइ छोरा है। चार भाइ छोरा मध्ये अहिले हराएको छोराको कुन जेठो?
हराएको चाहिँ जेठो छोरो होस्, 16 वर्ष भएको, अहिले 17-18 वर्ष हुन आँट्यो।
कति वर्षको उमेरको हुनुहुन्थ्यो? 16 वर्ष उमेर थियो है। कहाँ यहीँ ओखलढुङ्गाबाटै हराउनु भएको कि काठमाडौँबाट?
होइन, काठमाडौँबाट हराएर विपत्ता भयो। बहिनीका छोराले काम लगाएको, नातिहरूले लगाइदिएका ठाउँबाट निकालेर लगेछ त्यसले फकाइ फुलाइ। अनि जान चाहिँ पोहोर दसैँ मानेर गएको, औँसी मान्नलाई बसेन, औँसी मान्न बसेन।
कहिले जानुभएको थियो यहाँबाट जान चाहिँ? ए,
अनि गइ गयो। अनि त्यहाँबाट घरमै पाइलो फिर्केर आएन। अब कहाँ पुऱ्यायो के हो।
उहाँ कति भयो हराउनु भएको चाहिँ कति भयो?
अब भदौ 4-5 गतेबाट हिँडेको अरे।
भदौको 4-5 गतिबाट चाहिँ।
यो आन्दोलनमा सम्म बसेको अरे, आन्दोलन अगाडि नै हिँडेको आएको अरे।
ए, आन्दोलनभन्दा अगाडि नै, जेनजी आन्दोलनभन्दा अगाडि नै उहाँ हराउनु भयो है।
अगाडि नै हिँडेको अरे, अगाडि नै हिँडेको। हराएको, त्यहाँबाट हराएको
अनि त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सम्पर्क थियो कि थिएन घरमा?
होइन। यहाँ त्यो माइला छोराले अब औँसीमा चाहिँ आउने अरे, दसैँमा चाहिँ आउँदैन अरे भन्ने कुरा गरे सबैतिर नि हो भनेर पत्याएँ भरे त्यहाँबाट आउँदै आएन छोरो।
फोन सोन कन्ट्याक्ट भएको थियो कि थिएन?
फोन सोन केही पनि भएन, मोबाइलहरूको केही भएन। अनिखेर फोनहरू केही पनि गरेन त्यसले। अनि त्यहाँदेखिको मलाई किन गरेको, म खोजी खबर गर्थेँ भने होइन, बोलेको अघि बढैदेखि बोलेको, त्यहाँबाट बोलेको
यहाँबाट हिँडिसकेपछि तपाईँहरूको कुराकानी भएको थियो कि थिएन छोरासँग?
होइन। फोनहरू गरेको म दसैँमा आउँछु भनेको, त्यहाँबाट आउँदैन।
ए, अनि केही खर्च पर्चहरू त्यस्तो केही पठाउने?
केही खर्चहरू भन्दाखेरि 3000को सामान किनेर ल्याए पठाइदिएको रहेछ जेठी बुहारीलाई। बरु मैले त्यो 3000को सामान किनेर पठाउनुभन्दा घरमा आएको भए हुन्थ्यो मैले भनेको थिएँ।
ए, काम गर्छु भन्न भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो उहाँले?
केही पनि होइन। मैले ऊ महिनाको 10,000मा काममा लागेँ भनेको। अनि यी कान्छा छोराका छोराहरूले काममा लगाइदिए ठाउँबाट बहिनीका छोराले निकालेको। अब कता लग्यो बहिनीका छोरा,
त्यहाँबाट चाहिँ के भने तपाईँ कसरी हरायो भने के भन्छन्?
मलाई नभनी हिँडेको रहेछ भन बहिनीका छोराले। अब काममा लगाइदिएपछि नभनी कसरी हिँड्नु त? अब म निक्लेँ यसरी हिँडेँ दाजु भन नि त, नभनी त कसरी हिँड्नु त? त्यत्तिकै त
अनि त्यहाँपछि कन्ट्याक्टै छैन।
त्यहाँबाट केही पनि भएन।
उता पनि कन्ट्याक्ट छैन, तपाईँहरूसँग पनि कन्ट्याक्ट छैन।
उता पनि केही भएन। जति फोन गर्छ यहाँ माइला छोराले त्यति अफ कि अफ भनेको छ मोबाइलले यहाँ खालि त्यसो भनेको छ। अनिखेर फोन उठ्दै उठ्दैन, लाग्दै लाग्दैन,
कहिले लागेको छैन अहिलेसम्म।
लागेको छैन केही पनि,
अनि उता प्रहरीलाई खबर गरेको छैन काठमाडौँमा हराएको ठाउँमा?
केही पनि। उहाँ त कान्छा छोराका छोराहरूले सबैले सबै चौकी चौकीमा निवेदन दिएको छ अरे भन्छन्। अब केही पत्तै छैन।
अब कमाउने बेलाको छोरो है।
बेलाको छोरो हेर्न 16 वर्षको भएको, यहाँ
तपाईँहरू उमेर चाहिँ कति भयो तपाईँहरूको?
उमेर त 60 लाग्ला
60 लाग्न लाग्नुभयो। बा कति?
म त एक साले
एक साले हो? ए, एक साले भनेपछि त अहिले अब 81 वर्ष जति उमेर हुनुभएछ है।
भदौ कृष्ण अष्टमी दिनको।
ए, भदौ कृष्ण अष्टमीको, जन्माष्टमीको। अनि त्यहाँपछि कन्ट्याक्ट भएको छैन होइन बा तपाईँहरूसँग?
भएको छैन। बोलिरहेको थियो, भाइहरूलाई स्कुल पठाउनु भनिरहेको थियो। यहाँ साउको ठुलो कान्छा घरमा आँगनमा भाइहरूलाई स्कुल पठाउनु।
छोराको नाउँ चाहिँ के हो तपाईँको छोराको, हराउने छोराको चाहिँ?
छोराको नाम त दले हो, दलबहादुर।
दलबहादुर थियो कि?
हजुर,
दलबहादुर थियो? परियार लेख्नुहुन्थ्यो कि दर्जी लेख्नुहुन्थ्यो?
परिवारले हजुर।
परिवार लेख्नुहुन्थ्यो, परियार लेख्नुहुन्थ्यो है। ए, दलबहादुर।
सबै मरेर जन्मेर अनिखेर त्यस्तो नराम्रो नाम राखेको त्यो चाहिँ कति हुन्छ।
किन?
होइन, त्यो चाहिँ गतिलो हुन्छ भनेर नि त हेर्नु, सबै मरेर जान्थे,
त्यसको दाजु चाहिँ मरेको नि,
ए कतिजना मरे तपाईँको सन्तान?
सबै मरे। यहाँ दुई भाइ मरे।
दोहोरा मरेको,
अनिखेर त्यो जन्मेपछि त्यसको नाम चाहिँ त्यस्तो दल बहादुर राखेको थियो क्या, दले भनेर राखेको, नराम्रो राखेपछि चाहिँ राम्रो हुन्छ कि भनेर।
ए केही राम्रो हुन्छ कि भन्न।
हजुर अँ, त्यही भनेर राखेको। भरे त्यो चाहिँ हराएर काहीँ छैन भन्छ त्यो बहिनीको छोरो पनि मलाई नभनी हिँडेछ। हेर्नु अब नभनी कसरी हिँड्छ दाजु, म यति यसरी हिँडेँ निक्लेर कि भनेर हिँड्नुपर्छ। मेला जहाँ त हामी भनेर हिँड्छौँ, नभए त्यही कहाँ हिँड्छौँ। सपनामा पनि देख्थिनँ, केही पनि देख्थिनँ, कहाँ पुऱ्याइदियो कि त्यसले भन्दा गरिरहेछ। जानु भनेको थियो, गएर पनि के गर्नु, अब उहीँ होला ऊ, अब उहीँ काठमाडौँमा होला ऊ। अनि मैले ऊ भनेको मलाई नभनी हिँडेछ भन्छ, खालि नभनी हिँडेछ भन्छ।
जान पनि कसरी जाने, खर्च पर्च छैन होला है अब।
छैन हेर न, खर्च केही छैन। अनि गएर पनि मैले काठमाडौँ कहाँ गएर खोज्नु र कता पुऱ्याएँ कता पुऱ्याएँ।
त्यही त।
पढेको छैन, केही छैन, आफ्नो नाम लेख्न जानेको छैन, केही छैन।
त्यस ए पढेको थिएन है, पढेको थिएन। ए
अनिखेर फकाएको फकाइ गरेर ल गरे भन्छ। अस्ति रामजी त्यतिखेरै फोन गरेको म बरु बनी गएर पनि लागेको खर्च म तिर्थेँ, पठाउनु घर जान्छु घर जान्छु भनिरहेको थियो अरे। न बहिनीकाले लगेर काममा लगाइदिएकाबाट घर जान्छु भन, न नातिहरू लगेकाबाट घर जान्छु भन, त्यो चाहिँ मैले सिक्कै पाइनँ,
अरू आफन्तहरू थिए कि थिएनन् त्यहाँनिर?
कोही पनि छैन। अब हेर्नु, अब नातिकाबाट लगेको बहिनीका छोराले काममा लगाएबाट लगेपछि कता पुऱ्याए कता पुऱ्याए कहीँ छैन। यहाँ उभिँदाखेरि माथि दैलो छुने छोरो फक्क न के भएन न कति गते हिँड, भेट पनि भएन। बोलेको बोलै गरेछ साउकोमा त्यहाँ बोलेको बोलै भाइहरूलाई पढ्न पठाउनु पढ्न पठाउनु, तिमी कहाँ हिँडेको भन्छ, सेरामा मकै भाँच्न धान रोप्न बोलाउँछन् अनि हिँडे कि भने त्यहाँबाट भेट हुने भन बोल्न त्यत्तिकै। अनि के गरेँ के गरेँ, मोबाइलको सिम निकालेर कता के गरेँ कि छ नि, यहाँ बोल्ने सिम अर्को पनि फेर्छन् बाठा टाटा पढेकोले, अनि बोल्नै छोडो,
अनि पढाउन चाहिँ पढाउनु भएको थिएन तपाईँहरूले?
पढ्नै
नपढेको,
किन?
नगएको पढ्नै नगएको मानेन
नमानेको, नमानेको,
ए पढ्न चाहिँ मान्नु भएन उहाँले है।
गएन गएन।
जा भनेको नमानेको।
त्यहाँबाट तल कुमारका पनि बस्यो बर्खाभरि काम गऱ्यो हेर्नु, अनि त्यहाँबाट पैसा
अरू साथीहरूको ललैमा अरूतिर पो फेरि मोबाइल त स्विच अफ नगर्नुपर्ने फेरि होइन,
नगर्नु पर्ने त। अनि मलाई यति पिर भन कता लगेर के गरेँ के गरेँ, आफू अब जाम भने अब कता हराउने के काठमाडौँको ठाउँमा
गाह्रो छ नि अब त्यहाँ गएर चाहिँ के गर्ने होइन।
गाह्रो छ हेर न। अनि सामा कोसी भन्नेमा त्यसले लगेर काममा लगाएको अरे भनेपछि अब
अब हराइसकेको मान्छे होइन। हराउन चाहिँ लास्ट कहाँबाट चाहिँ हराएको तपाईँको छोरा काठमाडौँको?
त्यो बहिनीका छोराले काममा लगाएपछि नभनी हिँड्नु भनेर सामा कोसी भन्नेमा काममा लगाएको छ अरे।
कुन ठाउँबाट हो ठ्याक्कै? ए सामाखुसीबाट।
अँ हजुर हेर्नु त, सामा कोसी भन्नेमा लगेर काममा लगाएको अरे त्यसले। कता पुरा अब पढेको अब ड्राइभर
यो जेनजी आन्दोलनहरूमा त गएको होइन होला नि त्यो?
गएको होइन अरे, आन्दोलनबाट अघिबाटै हिँडेको अरे, अघिबाटै हिँडेको छ अरे भदौमा।
ए त्योभन्दा अगाडि नै हिँडेको।
खै कति गते भन्छ त माइलो छ र अहिले खै कता गयो कता अहिले। अनि त्यसकामा अस्ति त्यो टिकटक गर्दा पनि देखिन्छ अरे दुईजना पुलिसले आएर च्याप्प दुईपट्टि पाखुरामा समाए, सधैँ त बोल्ने जस्तो थियो यहाँ देखाएर त। अनि देखाएर मैले भनेको माइलो छोराले देखाएको, अँ जेठा छोराको।
कसलाई? ए जेठो छोराको? ए टिकटकमा के थियो अरे?
दुईजना पुलिसले यसरी दुई पाखुरामा समाते, दुईजना पुलिस आएर अनि उभिरहेको छ छोरो। अनि त्यो कस्तो खालको देखाएको भनेको त्यो टिकटक बनाउँदाखेरि हुन्छ भन्दै थियो। अहिले खै कता कता गयो, बोल्ने जस्तो ठङ्ग्रङ्ग उभिएको छ, यसरी दुई पाखुरामा समातेको छ पुलिस, दुईजना पुलिस आएर समातेका छन्।
ए त्यस्तो खालको। होइन त्यो त बनाउन मिल्छ होला त्यो।
बनाउन मिल्छ अरे त्यसले त त्यो बहिनीको छोराले खै कता लगेर के गर धरो।
त्यही त, इफेक्ट हालेको होला, त्यस्तो इफेक्ट भन्छ त्यसलाई होइन, त्यो हालेको होला।
अनि त्यस्तो देखाएर थियो र अस्ति हेऱ्यो कि
त्यस्तो लागु औषधहरू त्यस्तो सेवनहरू गर्ने त्यो भनौँ न होइन, त्यस्तो
त्यो केही जान्ने थिएन, लाटो जस्तै थियो, लाटो न बाटो केही पनि खाँदैन थियो, त्यो रक्सी जाँड केही नखाने त्यस्तो थियो।
केही खाने गरेको थिएन है त्यस्तो।
कहाँ पुरै थियो त।
त्यस्तो हुँदाखेरि कहिलेकाहीँ चाहिँ पक्राउ पर्ने सम्भावना पनि हुन्छ होइन।
अँ हुन्छ, त्यो खाँदैन थियो, केही पनि नखाने त्यो सोझो थियो विपत्तको।
त्यही त, पक्राउ परेर कुनै जेलमा अथवा भनौँ होइन
त्यो खाँदैन थियो, विपत्तको लाटो न बाटो थियो, कता पुरै।
कतै।
त्यही त बुढेसकालको अब सहारा बन्दै गरेको छोरो है, 16 वर्षको छोरो बा अब आँखा पनि देख्नुहुन्न रहेछ बाको, के भएको आँखा चाहिँ?
16 वर्षको कत्रो
मेरो अहिले 2 वर्ष भयो फुलो परे
ए फुलो परेको। ए
बन्द देखिन।
भडङ्ग निक्लेर हिँड्यो। रामजीले बोलायो, म दले हुँ, दले हुँ।
फोटो छ कि छैन तपाईँको छोराको?
हजुर, यहाँ मोबाइलमा चाहिँ छ, अरू फाल्टु खिचेको छैन।
फोटो छ कि छैन छोराको?
मोबाइलमा चाहिँ माइलो छोरासँग छ मोबाइल चाहिँ।
मोबाइल कोसँग छ मोबाइल चाहिँ?
अनि फोटो चाहिँ अहिले खै कता गएछ, आउँदैन, कतिखेर आउँछ।
माइलो छोरा चाहिँ कहाँ हुनुहुन्छ? ए ल ठिक छ ठिक छ, पछि मलाई यहाँ पठाइदिनु होला, अब यसमा म राखिदिन्छु भिडियोमा होइन, कसैले देख्नुभयो भने।
ल
अब ठ्याक्कै उमेर चाहिँ कति साले हो तपाईँको छोरा त्यो जो हराउने?
माघ 23 गतेको त्यो जन्म दर्ताबाट थाहा हुन्छ। यो तलतिर साहुकारमा 16 वर्षको भयो, 16-17 वर्षको भइसक्यो अहिले।
16 वर्ष हो कि कति वर्ष भन्नुभयो? 16 पुगेर 17 वर्ष जस्तो भयो।
त्यो यहाँ तलतिर साहुकाहरूमा हराउँछ भने त्यहाँ जन्म दर्ता राखिदिएछन् माघ 23 गतेको। अनि हिँड मलाई सोधेन पनि, कोही भनेन पनि, जाम कि नजाम पनि भनेन।
अनि
अनि गएको त्यहाँबाट
यहाँबाट चाहिँ कामको खोजीमा काठमाडौँ पठाउनु भएको तपाईँहरूले?
काठमाडौँ मैले पठाएको होइन, आफै निक्लेर हिँड गयो। मलाई जाम कि नजाम पनि भन्न सोधेन। त्यो बहिनीका छोराले फकाएर कान्छा छोराका छोराहरूले राखिदिएको ठाउँबाट निकालेर लगेछन्। त्यसले लगेछ। अनि त्यसले लगेपछि विपत्ता पारो।
ल हुन्छ हुन्छ, म यो भिडियो पोस्ट गरिदिन्छु, अब कसैले देख्नुहुनेले होइन, अब यसो खबर गर्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुन्छ, त्यसो भयो भने तपाईँहरूलाई खबर आइहाल्छ। तर अब यहाँनिर खबर कसैले देख्नुभयो भने उहाँहरूले पनि खबर गर्नुहुन्छ हामीलाई है, जानकारी पाउनुहुन्छ।
अब यहाँ बसन्त पनि काठमाडौँमा छ नि।
आउनु भइरहेछ यहाँ, त्यो नचिनेको त आउनु भएछ
र त पहिल्यै नै भने मैले, नराम्रो भनेको होइन, खोजी गर्नु भन्नुभएको अरे।
काठमाडौँ।
त्यही त, खोजी त गर्नु पऱ्यो नि त, उहाँले नि लिएर आउनुभएको हामीलाई, त्यही त।
ल्याउनु र लिएर आउनु भएको विपत्ता पारो मेरो
होइन, उहाँ त अब काठमाडौँमा हुनुहुन्थ्यो, अनि त्यो केटो चाहिँ खोज्नुपर्छ भन्नुभएको अरे।
संसारै।